व्यवस्थाको पुस्तक 18 अध्याय। पुजारीहरू जो लेवी हुन्, वास्तवमा सारा लेवी कुलको इजरायलीहरूसँग कुनै भाग वा अंश हुने छैन। परमप्रभुलाई आगोद्वारा चढाइएका बलिहरू खाएरै तिनीहरूले गुजारा गरून्, किनकि तिनीहरूले पाउने अंश त्यही हो। तिनीहरूका दाजुभाइका बीचमा तिनीहरूको कुनै अंश हुने छैन। परमप्रभुको प्रतिज्ञा अनुसार उहाँ नै तिनीहरूको अंश हुनुहुन्छ। गोरु वा भेडाको बलि चढाउने मानिसहरूबाट पुजारीहरूले पाउनुपर्ने भाग यही हो: कुम, बङ्गराका दुवै भाग र आन्द्राभुँडी, अन्न, नयाँ दाखमत र तेलको प्रथम उब्जनी र भेडाको पहिलो ऊन तिमीहरूले तिनीहरूलाई दिनुपर्छ। किनभने उहाँको नाउँमा खडा भएर सधैँ सेवा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले सबै कुलहरूमध्येबाट लेवी कुललाई नै छान्नुभएको छ। इजरायलको कुनै सहरमा बसेका एकजना लेवी निक्लेर परमप्रभुले छान्नुहुने ठाउँमा उत्सुकतापूर्वक आए भने त्यहाँ परमप्रभुको अघि सेवा गर्ने सबै लेवी दाजुभाइहरूले झैँ तिनले पनि परमप्रभु आफ्ना परमेश्वरको नाउँमा सेवा गरून्। आफ्नो परिवारको सम्पत्तिको बिक्रीबाट पैसा पाए पनि तिनले तिनीहरूसँग बराबर उपहार पाउनेछन्। परमप्रभुले तिमीहरूलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूका घृणित रीतिरिवाजहरू देखासेखी नगर्नु। आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, शकुन अपशकुन बताउने, जोखना हेर्ने, जादुगरी गर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीहरूका बीचमा कोही नहोस्। यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अघि घृणित हो। यी घृणित रीतिथितिहरूको कारणले परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने तिमीहरू निर्दोष हुनुपर्छ। तिमीहरूले अधिकार गर्ने जातिहरू जोखना हेर्ने र जादुगरी गर्नेहरूका कुरा सुन्छन्, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई चाहिँ यसो गर्न निषेध गर्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइ मध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनको कुरा सुन्नु, किनकि अब उपरान्त परमप्रभु हाम्रा परमेश्वरको स्वर सुन्नु नपरोस् र यो डरलाग्दो अग्नि कहिले हेर्नु नपरोस्, नत्र त हामी मर्नेछौँ भनी होरेब पर्वतमा सभाको दिन परमप्रभु तिमीहरूका परमेश्वरसँग तिमीहरूले यही बिन्ती गरेका थियौ। परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूले ठिकै भनेका छन्। तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइ मध्येबाट तँ जस्तै म एकजना अगमवक्ता खडा गर्नेछु। म मेरो वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेका सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन्। ती अगमवक्ताले मेरो नाउँमा भनेका मेरा वचनहरू नसुन्नेको लेखा म लिनेछु, तर मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने वा अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मारिनुपर्छ। तिमीहरू आफैलाई सोधौला, कुनै वचन परमप्रभुद्वारा बोलिएको होइन भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पूरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो। तिमीहरू त्यसदेखि नडराउनु। व्यवस्थाको पुस्तक 19 अध्याय। परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई नाश गर्नुभई उनीहरूको देश तिमीहरूको अधिकारमा दिनुभएपछि जब तिमीहरूले उनीहरूलाई बाहिर धपाएर उनीहरूका सहर र घरहरूमा बसोबास गर्छौ, तब परमप्रभु परमेश्वरले अधिकारमा दिन लाग्नुभएको देशमा तीनवटा सहरहरू तिमीहरूले अलग गर्नु। परमप्रभु परमेश्वरले तिमीहरूको अधिकारमा दिन लाग्नुभएको देशलाई तीन भागमा विभक्त गरेर ती सहरहरूमा जाने बाटाहरू पनि तयार गर्नु र ज्यानमा र त्यहाँ भागेर जान सकोस्। कसैले मारेर आफ्नो ज्यान बचाउनलाई त्यहाँ भाग्ने मानिसको विषयमा नियम यो हो, जसले आफ्नो छिमेकीलाई दुश्मनी नभई नचाहेरै मार्दछ। जस्तै एकजना मान्छे वनमा आफ्नो छिमेकीसँग दाउरा काट्न जाँदा रुख ढाल्नलाई बन्चरो चलाउँदा बन्चरो बिँडबाट फुस्केर त्यस छिमेकीलाई लाग्छ र त्यो मर्छ। त्यो मानिस यी सहरहरूमध्ये एउटामा भाग्न सक्छ र त्यसले आफ्नो ज्यान बचाउन सक्छ। नत्र त बाटो लामो भयो भने रगतको बदला लिनेले तातो रिसमा त्यसलाई खेदेर बाटैमा फेला पारेर त्यसलाई मार्न सक्छ। वास्तवमा त त्यो मारिने योग्यको थिएन, किनकि रिस राग बिना नै त्यसले छिमेकीलाई त्यसो गरेको थियो। यसै कारण आफ्ना निम्ति तीनवटा सहर अलग गर्नु भनी म तिमीहरूलाई आज्ञा दिँदैछु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गरी सधैँ उहाँका मार्गमा हिँडेर मैले आज तिमीहरूलाई आज्ञा गरेका नियमहरू तिमीहरूले होसियारीसँग पालन गरेका हुनाले परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभए अनुसार जब तिमीहरूका मुलुकको वृद्धि गरी प्रतिज्ञाको सम्पूर्ण देश दिनुहुन्छ, तब तिमीहरूले अरू पनि तीनवटा सहरहरू थप्नुपर्छ। यो गर, नत्र त परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका अधिकारमा दिनुहुने देशमा निर्दोषको रगत बग्नेछ र त्यसको दोष तिमीहरूलाई नै लाग्नेछ। तर कुनै मानिसले रिस रागै राखी आफ्नो छिमेकीलाई ढोकेर हिर्काई मारेर त्यो ती सहरहरूमध्ये एउटामा भाग्यो भने त्यसकै नगरका धर्मगुरुहरूले मान्छे पठाई त्यसलाई त्यहाँबाट झिकाएर रगतको बदला लिनेको हातमा मर्नलाई सुम्पिदेऊन्।
त्यसलाई नटिठ्याउनु। इजरायलबाट निर्दोषको हत्याको दोष हटाऊ, ताकि तिमीहरूको कल्याण होस्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा तिमीहरूको निज भागमा पुर्खाहरूले तोकिदिएको सिमाना नाघेर छिमेकीको साथ सिमानाको ढुङ्गो नहटाउनु। कसैको दोष वा अपराधमा एकजना मात्र साक्षीको बयानको आधारमा कसैलाई दण्ड नदिनु। दुई वा तीन साक्षीको बयानद्वारा मात्र अभियोग कायम गर्न सकिन्छ। कसैमाथि दोषारोपण गर्न कोही दुष्ट मानिस खडा भयो भने वादी र प्रतिवादी दुवै तत्कालीन पुजारी र न्यायकर्ताहरूका सामुन्ने परमप्रभुको अघि आउनुपर्छ। तब न्यायकर्ताहरूले तिनीहरूलाई राम्ररी केरकार गर्नुपर्छ। यदि साक्षी झुटो रहेछ र आफ्नो भाइको विरुद्धमा झुटो बयान दिएको रहेछ भने त्यसले आफ्नो भाइमाथि जे गर्ने विचार गरेको थियो त्यसलाई त्यसै गर्नु। तिमीहरूले आफ्नो मध्येबाट खराबीलाई हटाउनुपर्छ। यो सुनेर अरूहरू डराउनेछन्। त्यसपछि तिमीहरूका बीचमा यस्तो खराबी कहिले हुने छैन। तिमीहरूले नटिठ्याउनु। ज्यानको साटो ज्यान, आँखाको साटो आँखा, दाँतको साटो दाँत, हातको साटो हात र गोडाको साटो गोडा हुनेछ। व्यवस्थाको पुस्तक 20 अध्याय। तिमीहरू युद्धमा जाँदा शत्रुहरूसँग तिमीहरूभन्दा असंख्य घोडा, रथ र विशाल सेना देखेर उनीहरूसँग नडराऊ, किनभने तिमीहरूलाई मिश्रबाट निकाली ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। युद्धमा जान अघि परमप्रभुले पुजारीले सेनाको सामु गएर यसो भन्नुपर्छ, हे इजरायली हो, सुन, आज तिमीहरू तिमीहरूका शत्रुका विरुद्धमा लडाईँ गर्न जाँदैछौ। फितलो मन नगर, नडराऊ, नआत्तिऊ। उनीहरूका सामुन्ने भयभीत नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुका विरुद्धमा तिमीहरूका निम्ति लडेर तिमीहरूलाई विजयी तुल्याउन साथसाथै जानुहुन्छ। तब अधिकृतहरूले मानिसहरूलाई भनुन्, घर निर्माण गरेर अर्पण गर्न नपाएको यहाँ कोही छ भने त्यो आफ्नो घरमा फर्केर जाओस्। त्यो लडाईँमा मारियो भने अर्को मानिसले त्यसको घर अर्पण गर्नेछ। दाखबारी लगाएर त्यसको फल उपभोग गर्न नपाएको यहाँ कोही छ भने त्यो घर फर्कोस्। त्यो लडाईँमा मारियो भने अर्को मानिसले त्यो उपभोग गर्नेछ। कसैले भर्खर मगनी गरेकी केटीलाई भित्र्याउन पाएको छैन भने त्यो आफ्नो घरमा फर्कोस्। त्यो लडाईँमा मारियो भने अर्को मान्छेले त्यसलाई लैजाला। अनि अधिकृतहरूले मानिसहरूलाई यसो पनि भनुन्, यहाँ कोही डरपोक र कातर छ भने त्यो आफ्नो घर फर्कोस्, किनभने त्यसको कारणले त्यसका दाजुभाइहरूले हरेस खानेछन्। अधिकृतहरूले मानिसहरूलाई सम्बोधन गरिसकेपछि तिनीहरूले मानिसहरूका सेनानायकहरू नियुक्त गरून्। लडाईँ गर्न कुनै सहरको नजिक पुगेपछि पहिले तिमीहरूले त्यसका मानिसहरूका अघि शान्तिको प्रस्तावना राख्नु। यदि उनीहरूले शान्ति प्रस्तावना स्वीकार गरेर उनीहरूका मूल ढोकाहरू खोलिदिए भने त्यसमा भएका सबै मानिसहरूलाई बेगार काममा लगाउनु र उनीहरूले तिमीहरूका निम्ति काम गर्नुपर्छ। तर उनीहरूले तिमीहरूसित शान्ति बन्धन नराखेर लडाईँ गर्ने नै इच्छा गर्छन् भने त्यस सहरलाई घेर। परमप्रभु तिमीहरूका परमेश्वरले त्यो सहर तिमीहरूलाई सुम्पिदिनु भएपछि त्यहाँका सबै पुरुषहरूलाई तरवारले काटेर मार। तर स्त्री, केटाकेटी, गाईबस्तु र त्यस सहरमा भएका अरू सारा थोक तिमीहरूका जितका माल स्वरूप लिन सक्छौ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका शत्रुबाट दिनुभएका लुटका माल तिमीहरूले उपभोग गर्न सक्छौ। तिमीहरूदेखि टाढा रहेका सबै सहरहरूलाई मात्र त्यसो गर्नु, छेउछाउका जातिहरूका सहरहरूलाई होइन। तर परमप्रभु तिमीहरूका परमेश्वरले उत्तराधिकार स्वरूप दिनुहुने यी जातिका सहरहरूमा चाहिँ कुनै प्राणीलाई जीवित नछोड्नु। तर परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभए बमोजिम हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी र यबुसीहरूलाई तिमीहरूले बिल्कुलै नाश गर्नु, नत्र त उनीहरूले आफ्ना देवताहरूको पूजामा गर्ने सबै घृणित काम तिमीहरूलाई सिकाउनेछन् र परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा तिमीहरूले पाप गर्नेछौ। जब तिमीहरू कुनै सहर लिन त्यसको विरुद्धमा लडाईँ गरेर त्यस सहरलाई धेरै दिनसम्म घेरिराख्छौ, तब तिमीहरूले त्यसका रुखहरू नकाट्नु, किनकि तिमीहरूले तिनका फल खान सक्नेछौ। यसकारण ती काटेर नढाल्नु। के जंगलका रुखहरू मानिसहरू हुन् र? तिमीहरू ती घेरेर नष्ट गर्छौ, तर फल दिने रुख होइन रहेछ भनेर थाहा पाएपछि मात्र तिमीहरूले ती रुख ढाल्न सक्छौ। तिमीहरूसित युद्ध गर्ने सहर परास्त नभएसम्म घेरा हाल्ने काममा ती प्रयोग गर्न सक्छौ। व्यवस्थाको पुस्तक 21 अध्याय। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशको कुनै मैदानमा लास फेला पर्यो र हत्याराको निदो भएन भने धर्मगुरुहरू र न्यायकर्ताहरू गएर लासदेखि कुन चाहिँ सहर निकटतम छ त्यो पत्ता लगाउन्। उक्त सहरका धर्मगुरुहरूले काममा नलगाएको र जुवा नहालेको एउटा कोरेली लिएर त्यसलाई नजोतिएको र बिउ नछरेको उपत्यकामा कुनै खोलानेर लगेर त्यसको घाँटी भाँचिदिनुपर्छ। तब परमप्रभु परमेश्वरको सेवा गर्न र उहाँको नाउँमा आशीर्वाद दिन र हरेक झैँ झगडा मिलाइदिने कामको निम्ति उहाँले छान्नुभएको हुनाले लेबीका सन्तानका पुजारीहरू त्यहाँ आउन्। त्यस लासको निकटतम सहरका सबै धर्मगुरुहरूले खोलामा घाँटी भाँचेका कोर्लीमाथि आफ्ना हात धोउन्। तिनीहरूले यसो भनुन्, यो हत्या हाम्रा हातले गरेको होइन, न त हाम्रा आँखाले त्यो हुँदै गरेको देखे। हे परमप्रभु, तपाईले छुटकारा दिनुभएको तपाईको प्रजा इजरायलको निम्ति यो प्रायश्चित ग्रहण गर्नुहोस् र आफ्नो प्रजा इजरायललाई यो निर्दोषका हत्याको दोष नलागोस्। अनि यो हत्याको प्रायश्चित पूरा हुनेछ। यसरी परमप्रभुको दृष्टिमा तिमीहरूले उचित काम गरेकाले आफ्ना बीचबाट त्यो निर्दोषका हत्याको दोष हटाउनेछौ। तिमीहरूका शत्रुहरूका विरुद्धमा युद्धमा जाँदा परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका हातमा शत्रुहरू सुम्पेर उनीहरूलाई युद्धबन्दी बनाई ल्याउँदा कैदीहरूमध्ये कुनै एउटी सुन्दरी स्त्रीलाई तिमीले देखेर मन परायौ भने तिमीले त्यसलाई पत्नी बनाउन सक्छौ। त्यसलाई आफ्नो घरमा लैजाऊ र त्यसलाई आफ्नो कपाल खौरन र नङ काट्न लगाऊ र कैदमा पर्दा त्यसले लगाएको लुगा फेर्न लगाऊ। तिम्रो घरमा बसी पूरा एक महिनासम्म त्यसले आफ्ना बुवा आमाको निम्ति विलाप गरेपछि तिमी त्यस कहाँ जान सक्छौ र त्यसको पति बन्न सक्छौ र त्यो तिम्री पत्नी हुन्छे। पछि त्यो स्त्री तिमीलाई मन परेन भने त्यसलाई जहाँ इच्छा लाग्छ जान देऊ। तिमीले त्यसलाई बेच्नु हुँदैन वा त्यसलाई कमारीलाई जस्तो गरी व्यवहार गर्नु हुँदैन, किनकि तिमीले त्यसको सतीत्व नष्ट पारेका छौ। यदि कुनै मान्छेका दुई पत्नी छन्, एउटी प्रिय र अर्की अप्रिय, र ती दुवैबाट छोरा हुँदा मन नपर्नेले चाहिँ जेठो जन्मायो भने अंश बण्ड लाउँदा मन पर्नेको छोरा भनेर मन नपर्नेको खास जेठो छोरालाई उछिनेर बुबाले कान्छालाई अधिकार दिन पाउने छैन। तर त्यसले मन नपर्नेको छोरालाई नै आफ्ना सबै धन सम्पत्तिको दोब्बर भाग दिएर जेठो हो भनी मान्यता दियोस्, किनभने त्यो चाहिँ त्यसको बाबुका शक्तिको पहिलो फल हो। जेठो अधिकार त्यसको नै हुनेछ। आफ्ना आमा बुबाको आज्ञा पालन नगर्ने कुनै अटेरी बदमास छोरालाई ताडना दिँदा पनि तिनीहरूको कुरा मान्दैन भने त्यसका आमा बुबाले त्यसलाई समातेर सहरका धर्मगुरुहरू कहाँ सहरको मूल ढोकामा लैजाउन्। तिनीहरूले सहरका धर्मगुरुहरूलाई यसो भनुन्, यो हाम्रो छोरा ढिट र बदमास छ, त्यसले हाम्रो आज्ञा पालन गर्दैन, यो लफङ्गो र मतवाला हो। तब त्यस सहरका सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनु र सारा इजरायलीहरू यो सुनेर डराउनेछन्। कुनै मानिसले प्राणदण्ड पाउने पाप गर्दा तिमीहरूले त्यसलाई मारेर त्यसको शरीर रुखमा झुन्ड्यायो भने त्यसको लास रातभरि रुखमा झुन्ड्याएर नराख्नु, तर त्यही दिन त्यसलाई गाडिहाल्नु, किनभने जो झुन्ड्याइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देश अशुद्ध नपार।